ॐ विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञविभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। श्री गणेशाय नमः। सरस्वती नमः। श्री विश्वनाथाय नमः। श्री मुक्तिनाथ परब्रह्मणे नमः। हामी कर्मकाण्ड अध्ययन अन्तर्गत अहिले छौँ र हामीले स्तोत्रहरू, विभिन्न स्तोत्रहरूलाई हेर्ने क्रममा आजको क्रममा हामीले गणेश पञ्चरत्नम स्तोत्रलाई हेर्दैछौँ। यो एकदम प्रसिद्ध स्तोत्र हो। यसमा गणेशजीको स्तुति गरिएको छ। सायद यो शङ्कराचार्यद्वारा रचित स्तोत्र हो। हामीले यसको हजुरहरूले अहिले याद नआए पनि एकछिन पढ्दै गर्दा यो स्तोत्र पहिला पनि सुनिसकेको रहेछु जस्तो पनि लाग्न सक्छ, किनकि यो एकदम प्रसिद्ध स्तोत्र भएकाले युट्युबमा पनि राम्रो छ। अनि हजुरहरूले यसको राम्रो ऊ हेर्नु छ भने युट्युबमा सूर्य गायत्री पञ्चरत्न गणेश पञ्चरत्न भनेर हाल्नुभयो भने सूर्य गायत्रीको एउटा राम्रो छ कि सानो बच्चा हुँदाखेरि गाएको यो ऊ पनि छ, यसको भिडियो छ, त्यो पनि सुन्न सक्नुहुन्छ युट्युबबाट। सुन्न गाउन यो मन लाग्यो भने।
सूर्य गायत्री।
सूर्य गायत्री ऊ साउथको एकजना नानी हुन्, त्यसपछि साउथ इन्डियाको।
ऊ त होइन त्यो के कोप्पा भन्ने
हार्मोनियम बजाउने
सूर्य गायत्री हुन् उनको।
यसको लिङ्क यसो पठाउनु होला नि त, हामीले
हुन्छ, म लिङ्क पनि दिउँला हजुरहरूलाई। यसो भने ऊ सानो बच्चा हुँदाखेरि गएको होइन, राम्रो ऊ छ। अनि यो अर्को यसमा विचित्रता भनेको यो पञ्चचामर छन्दमा छ, जसको लक्षण चाहिँ साधारणतया यसले पञ्चचामर छन्द चाहिँ कस्तो भन्दा लक्षण अनुसारले हेर्दा ज भान राज भाज भान राज भाज भान गा भन्ने यस्तो खाले त्यसको गणहरू बन्छन् हैन। भनेपछि यसलाई हामीले गणेश पञ्चरत्नमलाई अभ्यास गर्न अब सुरु गर्छौँ। सुरुमा के गरौँ, म लाइन पुरा भन्छु, हजुरहरूले पुरा लाइन भन्नु होला है त। अनि त्यसपछि यसलाई मेरो त धेरै ढङ्ग छैन गाउने होइन, हजुरहरूले पछि सिकिसकेपछि जसरी पनि गाउन चाहिँ सक्नुहुन्छ है। एउटै लयमा मैले भनेकै लयमा गाउनुपर्छ भन्ने छैन। अहिले चाहिँ यहीमा नै गर्नु, किनकि सिक्ने बेला जुनमा सिकिन्छ एउटामा सिक्नै पर्छ। अनि एउटामा जानिसकेपछि एकत्र प्रतिष्ठितः होइन, सर्वत्र प्रतिष्ठितः, एक ठाउँमा राम्रो जान्यो भने होइन सबै ठाउँमा राम्ररी जानिन्छ कि। त्यही भएर है त सुरु गरौँ है। एक एक अक्षर हेरौँ है। यहाँ चाहिँ अक्षरको क्रम कस्तो छ भन्दा सुरुमा ह्रस्व अक्षर छ, त्यसपछि दीर्घ छ। ह्रस्व दीर्घ ह्रस्व दीर्घ ह्रस्व दीर्घ मात्र छन् यहाँ। सुरुमा ह्रस्व दीर्घ, हजुरहरूलाई ह्रस्व दीर्घको उच्चारणमा पनि ख्याल होस् होइन भनेर चाहिँ यस स्तोत्रको चयन गरेको हो मैले होइन। सुरुमा ह्रस्व ह्रस्व दीर्घ ह्रस्व दीर्घ ह्रस्व दीर्घ ह्रस्व दीर्घ ह्रस्व दीर्घ मात्र छ। अब ह्रस्व दीर्घ भन्नाले फेरि कहिले कसो के आउँछ, यस्तो आउँछ, यो त दीर्घ होइन भन्दाखेरि माथि थोप्लो भएकोलाई के मानिन्छ, गुरु मानिन्छ के होइन। दीर्घ भन्नु छन्दमा के भनिन्छ, दीर्घको ठाउँमा त्यस्तोलाई। अनि यहाँनिर पछाडि संयोग आयो, अनि पछाडि आदि अक्षर आएपछि अगाडिकोलाई के भन्ने, हल्का गुरु लामो उच्चारण हुन्छ होइन। त्यो एउटा अक्षरलाई मिलाएर त्यो हजुरहरूलाई थाहा छँदैछ। जस्तै नबोधि ल अब जस्तै दुध धरम आएको छ यहाँ, दुध धरम, यो दु के हुने भयो, गुरु हुने भयो। त्यही भएर त्यसलाई दीर्घ चाहिँ अलि भन्न मिल्दैन। गुरु अक्षरहरू यसरी आएर भन्नुको मतलब एउटा सुरुको छोटो त्यसपछि लामो छोटो लामो यस्तो उच्चारण भइरहेको छ यो श्लोकमा। त्यही भएर ह्रस्व दीर्घको राम्रो उच्चारण अभ्यास हुन्छ। स्तोत्र पनि दिव्य छ। यो पञ्चचामर छन्दमा रहेकोलाई हामी प्रारम्भ गर्छौँ है त। ॐ मुदाकरात्तमोदकं सदा विमुक्ति साधकम्।
ॐ
कराक्तमोदकं सदा विमुक्ति साधकम्।
इदादतम्।
मुदाकरात्तमोदकं सदा विमुक्तिसाधकम्।
मुदाकरात्तमोदकं सदा विमुक्तिसाधकम्।
कलाधरावतंसकं विलासिलोकरक्षकम्।
कलाधरावतंसकं विलासिलोकरक्षकम्।
अनायकैकनायकं विनाशिते भदैत्यकम्।
अनायकैकनायकं
विनाशिते भदैत्यकम्।
नताशुभाशुनाशकं नमामि तं विनायकम्।
नताशुभाशुनाशकं
नमामि तं विनायकम्।
नताशुभाशुनाशकं नमामि तं विनायकम्।
नताशुभाशुनाशकं नमामि तं विनायकम्।
ठिक छ। अब अर्को हल्का तल गर्नु त। यो अरूले सबैजनाले उच्चारण गर्दै हुनुहुन्छ नि है?
हजुर हजुर।
हामी दुईजनालाई प्रतिनिधि गरेर सबै ठानेर अघि बढ्दैछौँ है, उहाँहरूलाई राम्ररी आएको भएकाले।
हस् गुरुबा।
न ते तराति भीकरं न बोधितार्कभास्वरम्।
न ते
न ते तराति भीकरं न बोधितर्कभास्वरम्।
न ते तराति भीकरं न बोधितार्कभास्वरम्।
न ते तराति
न ते तराति भीकरं न बोधितर्कभास्वरम्।
न मत्सुरारिनिर्जरं न ताधिकापदुद्धरम्।
न मत्सुरारिनिर्जरं न ताधिकापदुद्धरम्।
सुन्दरम।
दुद्धरम्।
पदुद्धरम्।
सुरेश्वरं निधीश्वरं गजेश्वरं गणेश्वरं।
सुरेश्वरं निधीश्वरं
गजेश्वरं गणेश्वरं।
गणेश्वरं।
महेश्वरं तमाश्रये परात्परं निरन्तरम्।
महेश्वरं तमाश्रये परात्परं
महेश्वरं तमाश्रये परात्परे निरन्तरम्।
महेश्वरं तमाश्रये परात्परं निरन्तरम्।
महेश्वरं तमाश्रये परात्परं निरन्तरम्।
समस्तलोकशङ्करं निरस्तदैत्यकुञ्जरम्।
समस्तलोक
चिन्तामणि अङ्कल कता छन्?
समस्त लो होइन, डराउनु पर्दैन है। समस्तलोकशङ्करं निरस्तदैत्यकुञ्जरम्।
समस्तलोकशङ्करं निरस्तदैत्यकुञ्जरम्।
समस्तलोकशङ्करं निरस्तदैत्यकुञ्जरम्।
समस्तलोकशङ्करं निरस्तदैत्यकुञ्जरम्।
दरे तरोदरं वरं वरे भवक्त्रमक्षरम्।
दरे तरोदरं वरं वरे भवक्त्रमक्षरम्।
यो लाइनमा the the धेरै आउने भएकाले संशय हुन सक्छ है। दरे तरोदरं वरं वरे भवक्त्रमक्षरम्।
दरे तरो दरम वरे परम वरे भवक्त्र मक्षरम।
राम्ररी हेर्नु। दरे तरो दरम वरम वरे भ वक्त्र मक्षरम।
क्षरम।
दरे तरो दरम वरम वरे भवक्त्र
दरे तरो दरम वरम वरे भवक्त्र मक्षरम।
मक्षरम।
क्षरम।
दरे तरो दरम वरम वरे भवक्त्र मक्षरम।
दरे तरो दरम वरम वरे भवक्त्र मक्षरम। दरे तरो दरम वरम वरे भव भवक्त्र मक्षरम।
परे
कृपाकरं क्षमाकरं मुदाकरं यशस्करं।
कृपाकरं क्षमाकरं मुदाकरं यशस्करं।
कृपाकरं क्षमाकरं मुदाकरं यशस्करं।
कृपाकरं क्षमाकरं मुदाकरं यशस्करं।
मनस्करं नमस्कृतां नमस्करोमि भास्वरम्।
मनस्करं नमस्कृतं नमस्करोमि भास्करम्।
मनस्करं नमस्कृतां नमस्करोमि भास्वरम्।
नमस्करं नमस्कृतं नमस्करोमि भास्वरम्।
मनस्करं नमस्कृतां नमस्करोमि भास्वरम्।
मनस्करं नमस्कृतं नमस्करोमि भास्वरम्।
अकिञ्चनार्तिमार्जनं चिरन्तनोक्तिभाजनम्।
अकिञ्चनार्तिमार्जनं चिरन्तनोक्तिभाजनम्।
अकिञ्चनार्तिमार्जनं चिरन्तनोक्तिभाजनम्।
अकिञ्चनार्तिमार्जनं चिरन्तनोक्तिभाजनम्।
पुरारि पूर्वनन्दनं सुरारि गर्भचर्वणम्।
पुरारी पूर्वनन्दनं सुरारी गर्भ चर्वणम्।
पुरारि पूर्वनन्दनं सुरारि गर्भचर्वणम्।
पुरारी पूर्वनन्दनं सुरारी गर्भचर्वणम्।
प्रपञ्चनाश भीषणं धनञ्जयादिभूषणम्।
प्रपञ्चनाश भीषणं धनञ्जयादिभूषणम्।
कपोलदानवारणं भजे पुराणवारणम्।
कपोलदानवारणं भजे पुराणवारणम्।
कपोलदानवारणं भजे पुराणवारणम्।
कपोलदानवारणं भजे पुराणवारणम्।
नितान्त कान्त दन्त कान्ति मन्त कान्त कात्मजम्।
नितान्तकान्त दन्तकान्ति मन्तकान्त कान्तोमजम्।
कान्त कान्त दन्त कान्ति मन्त कान्त कार्मजम्।
यस्ता श्लोकहरू चाहिँ, यस्तो लाइनहरू चाहिँ पहिला सुरुमा पढ्न चाहिँ गाह्रो हुन्छ, आइसकेपछि मजा आउँछ फेरि पढ्न।
लेख्नै डर लाग्थ्यो पहिले।
अनि यस्तो मजा आउँछ यस्तो खाले लाइन, एउटै अक्षर आउने खाले, यसलाई अलङ्कार भनिन्छ कि हैन। त्यही अलङ्कारमा प्रयोग गरेकै भएर हामीलाई रमाइलो पनि आएको भएको। नितान्त कान्त दन्त कान्ति मन्त कान्त कात्मजम।
नितान्त कान्त दन्त कान्ति मन्त कान्त कान्तमजम।
कात्मजम।
कात्मजम। कात्मजम।
कात्मजम।
अचिन्त्य रूप मन्तहीन मन्तराय कृन्तनम्।
अचिन्त्य रूप मन्तहीन मन्तराय कृन्तनम्।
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 अचिन्त्य रूप मन्तहीन मन्तराय कृन्तनम्।
अचिन्त्य रूप मन्तहीन मन्तराय कृन्तनम्।
नितान्त कान्त दन्त कान्ति मन्तकान्त कात्मजम्।
नितान्त कान्त दन्त कान्ति मन्त कान्त कात्मजम्।
कात्मजम्।
अचिन्त्य रूप मन्तहीन मन्तराय कृन्तनम्।
अचिन्त्य रूप मन्तहीन मन्तराय किन्तनम्।
हृदन्तरे निरन्तरं वसन्तमेव योगिनां।
हृदन्तरे निरन्तरं वसन्तमेव योगिनां।
हृदन्तरे निरन्तरं वसन्तमेव योगिनां।
हृदन्तरे निरन्तरं वसन्तमेव योगिनां।
योगिनां।
तमेकदन्तमेव तं विचिन्तयामि सन्ततम्।
तमेकदन्तमेव तं विचिन्तयामि सन्ततम्।
तमेकदन्तमेव तं विचिन्तयामि सन्ततम्।
तमेकदन्तमेव तं विचिन्तयामि सन्ततम्।
यामि सन्ततम्।
भइरहेको छ नि है शिव भक्तजी। ल कहाँ गाह्रो लाग्छ हजुर
गुरुदेव म सुन्दैछु है। सुन्दैछु म सुन्दैछु है।
यो कहाँनिर आउँदैन हैन, सुन्ने मात्र होइन है शिव भक्तजी, उच्चारण पनि गर्दै गर्न पर्यो। सुन्दाखेरि त सबै आउँछ आउँछ जस्तो लाग्छ क्या फेरि।
यो अचम्म रहेछ, सुन्दा आयो चाहिँ हो नि, उच्चारण गर्ने बेला ठ्याक्क ठ्याक्क अड्किने।
अनुभव भयो नि हैन
त्यो लवाज उठाउन के गाह्रो हो नि, त्यो अभ्यासै है कि यसलाई त।
हो। महागणेश पञ्चरत्न मादरेण योन्वहम्।
महागणेश पञ्चरत्न महादरेण योन अहम।
यो गुरुजी यो
लास्टको
योन योन वहम योन वहम योन वहम।
वहम।
अहम योन अहम।
यो अ चाहिँ यहाँ यो अ चाहिँ विशेष यद्यपि खण्डाकार के हो अ हो हैन, तथापि यो अलाई हामीले मतलब गर्ने होइन कि त्यो छैन जस्तो गर्ने। हामीले अगाडि भएका सबै ढुङ्गालाई हेर्दै हिँड्छौँ त, हिँड्दैनौँ नि होइन। अगाडि होस् नहोस् हामीले ख्यालै हुँदैन कतिवटा ढुङ्गा थिए भन्ने कुरा। त्यस्तै यो पनि छ छन्लाई, तर मैले देखेको छैन भनेर उच्चारण गरिदिने।
योन्वहम।
आवाज
योन वहम भन्ने यसलाई।
हजुर, योन वहम।
योन्वहम।
योन वहम।
अर्थ गर्दाखेरि त्यहाँ अनै छ छन्लाई होइन, तर
यसलाई यति रोक्न पर्ने हो क्या गुरुजी? अन्त यस आउँदा थोरै
पर्दैन। योन्वहम, योन्वहम।
योन्वहम।
खण्डाकार यस्तो खाले नियमतः आयो भने दुई ठाउँमा मेन आउँछ। यसको नियम भने होइन, अन्त पनि राख्ने चलन छ, जस्तै ओ
महागणेश पञ्चरत्न
यसको नियम यसो भन्नु त गुरुजी।
योन्वहम।
होइन, सूत्र चाहिँ एङह पदान्तादति हो। अनि त्यसपछि अब व्याकरणको सूत्र चाहिँ एङह पदान्तादति हो, यो नियम गर्ने। त्यसमा चाहिँ के हुन्छ, यदि एकार र ओकारदेखि पर, ए र ओदेखि पर अ छ भने त्यो अ लुकेर खण्डाकार भनिदिन्छ, लुक्छ, त्यहीँ हराउँछ, पूर्वरूप हुन्छ, मतलब त्यो आएर ओसँग मिल्छ। अनि अब त्यहाँ अकार थियो है भन्नको लागि, अ थियो है भन्नको लागि के राखिन्छ? खण्डाकार राखिन्छ।
यो कारसँग मिश्रित भएको छ। ओसँग मिश्रित भयो अ।
हजुर, हजुर। अनि यहाँ ओ अ छ है भनेर अर्थ गर्ने मान्छेलाई चाहिँ स्पष्ट होस्, त्यसलाई कहिले कसो यस्तो यदि खण्डाकार राखिएन भने उसले अर्थ गर्ने बेला हल्का ऊ हुन्छ, गलत अर्थ लाग्न सक्छ, त्यही भएर
अर्थ छुट्याउनको लागि त्यहाँ त्यस्तो राखियो।
हजुर।
अब यसको अर्थ अन्वहम हुन्छ छुट्याउँदा।
हजुर, अन्वहम अर्थ गर्दा अन्वहम भनेको दिनदिनै।
त्यही हजुरको अर्थअनुसार यो आउने भयो होइन गुरुजी? अन्वहम, अन्वहम।
हजुर, अन्वहम भनेको दिनदिनै होइन। अब ठिक छ। महागणेश पञ्चरत्न मादरेण योन्वहम।
महागणेश पञ्चरत्न मादरेण योन्वहम।
प्रजल्पति प्रभातके हृदि स्मरन् गणेश्वरम्।
प्रजल्पति प्रभात हृदि स्मरन् गणेश्वरम्। स्मरन् गणेश्वरम्।
अब यहाँ चाहिँ हामीले एउटा के ख्याल गर्न पर्यो, जस्तै यो एउटा शब्द हो, यहाँ हामीले ललाई जसँग लिन्छौँ, प्रजल्पति गर्छौँ, यो ठिक छ। तर शब्द छुटिएपछि यो अर्कै शब्द हो, यो पनि अर्कै शब्द हो, यस्तो ठाउँमा पनि के गर्छौँ हामी? आदि अक्षरलाई लिन्छौँ के। यहाँ प आदि अक्षर छ, त्यसलाई यतै लिन्छौँ एकचोटि। प्रजल्पति प्रभातके दुईवटा प गराइदिन्छौँ। प्रजल्पति प्रभातके हृदि स्मरन् गणेश्वरम्।
यसलाई के भन्ने?
प्रजल्पति प्रभातके
पछाडि पनि भएको आदि अक्षरलाई हेर्ने।
गणेश्वरम्।
प्रभातके हृदि स्मरन् गणेश्वरम्।
हैन, अर्को शब्द अलग भए पनि त्यसमा भएको आदि अक्षरलाई पहिले एकै शब्दमा तानिदिनुपर्छ है, एउटै शब्दमा।
प्रजल्पति प्रभातके हृदि स्मरन् गणेश्वरम्।
गणेश्वरम्।
प्रजल्पति प्रभातके हृदि स्मरन् गणेश्वरम्।
प्रजल्पति प्रभातके हृदि स्मरन् गणेश्वरम्।
अरोगताम दोषतां सुसाहितीं सुपुत्रताम्।
अरोगतां दोष अरोगता मदोषतां सुसाहितिं सुपुत्रतां।
अरोगताम दोषतां सुसाहितीं सुपुत्रताम्।
अरोगता मदोषतां सुसाहितिं सुपुत्रताम्।
अब यहाँ चाहिँ हेर्नु है त राम्ररी, समाहितायु रष्टभूति मभ्युपैति सोचिरात्।
समाहित युरष्टभूतिमभ्युपैति
पैति
समाहितायुरष्टभूति मभ्युपैति सोचिरात्।
समाहितायुरष्टभूतिमभ्युपैति सोचिरात्।
ल ठिक छ। इति श्रीमत् शङ्कराचार्य कृत श्री गणेश पञ्चरत्नम।
अब गुरु अस्तिका जस्तै हामीलाई म्युट गरेर हजुरले मात्रै एक चरण
ल ठिक छ, त्यो पनि गरौँला, एक मिनट है त।
पहिला यो अर्थ त सुन्नु पर्यो होला नि।
अब यहाँनिर के भन्दा एउटा यो शङ्कराचार्यजीले लेखेको स्तोत्र हो। अब यहाँनिर हजुरहरूको अभ्यास चाहिँ कसरी गर्ने भन्दाखेरि अब ला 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 भन्नु न, पहिला पहिला ला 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 भन्दै हिँड्नुहुन्थ्यो कि नै सानोमा हिँड्नुहुन्थ्यो नि। अब के गर्नु भन्दाखेरि त्यहीबाट सिकाउँ यता। पहिला ह्रस्व छ भनेपछि ल भन्नु, दोस्रो अक्षर ला भन्नु हैन। ल ला ल ल ला ल ला ल ला ल ला ला हैन, यसरी भन्दा नि हुन्छ यसलाई स्वर थाहा पाउनको लागि।
ल ला ल ला ल ला ल
हैन। अनि यो के गर्ने भन्दा पहिलो अक्षर कहिले यहाँ पहिलो एउटा अक्षर ह्रस्व छ, त्यसपछि दीर्घ छ, फेरि ह्रस्व छ, फेरि दीर्घ छ, फेरि ह्रस्व हैन, फेरि गुरु गुरु भन्नु र दीर्घ भन्नु उयो है हिसाबको हिसाबले चाहिँ उच्चारणको हिसाबले ह्रस्व गुरु हैन, फेरि ह्रस्व अनि दीर्घ ह्रस्व गुरु ह्रस्व गुरु ह्रस्व गुरु गरेर यसरी अक्षर छन् कि। अब हजुरहरूले त्यही अनुसारले यहाँ के गर्न पर्यो, ह्रस्व दीर्घको धेरै अभ्यास हुन्छ यस श्लोकमा है त। यसमा हामी धेरै अर्थतिर नगएर यसलाई फेरि अर्थहरू सुन्दै गरौँला होइन। अब अन्तिमको श्लोकमा हामीले उसको चाहिँ अन्तिमको श्लोकको हेरौँ त, अर्थ हेरौँ। अब यहाँसम्म चाहिँ यो स्तोत्रमा 5 नम्बर श्लोकसम्म चाहिँ के हो भन्दा गणेशजीको स्तुति हो यहाँसम्म। अनि यसपछि यो भनेको फलश्रुति हो। यो स्तोत्र पाठ गर्नाले के पाइन्छ त होइन, किन चाहिँ गरिँदैछ भन्दाखेरि महागणेश पञ्चरत्न मादरेण, गणेशजीको यदि राम्ररी उपासना गर्ने हो भने महागणेश भन्ने स्वरूप हुन्छ। जस्तै विष्णुको वैष्णवागममा महाविष्णु भनेर स्वरूप हुन्छ होइन, त्यस्तै महागणेशजीको पञ्चरत्नम, पञ्चरत्न नामक स्तोत्र। पञ्चरत्न भनेको 5वटा रत्नहरूले जडित माला हुन्छ नि, त्यस्तै मालाको के यहाँ 5वटा श्लोक छन्, 5वटा रत्न हुने होइन। ती रत्नद्वारा के गरिएको थियो, पञ्चरत्न हो, त्यही भएर यो साधारण होइन, रत्नहरू हुने 5वटा श्लोकहरू। यस्तो 5वटा श्री गणेशको रत्नद्वारा होइन, आदरेण आदरका साथमा, यह जसले अन्वहम दिनदिनै होइन, प्रभातके बिहानको समयमा गणेश्वरम गणेशजीलाई हृदय हृदयमा स्मरण सम्झँदै प्रजल्पति यो स्तोत्रको पाठ गर्दछ भने के हुन्छ, अरोगताम अदोषताम, अरोगी हुन्छ, रोगरहित हुन्छ, र अदोषताम दोषरहित हुन्छ, कुनै पनि कलङ्क लाग्दैन सामाजिक होइन। सुसाहितिम साहित्यलाई प्राप्त गर्छ, सबैको सहयोगलाई प्राप्त गर्छ। सुपुत्रताम राम्रो पुत्र सन्तान आदिलाई प्राप्त गर्छ। समाहितायु रष्टभूतिम, समाहित भएका भन्नुको मतलब सिद्ध भएका अष्टभूति 8 ऐश्वर्यहरू छन् होइन, 8 सिद्धिहरू छन्। ती सिद्धिहरूलाई होइन अणिमा गरिमा लघिमा प्राप्ति प्राकाम्य ईशित्व वशित्व चाष्ट सिद्धयः भनेर भनेको छ। यी 8वटा प्रकारका सिद्धिहरू ये 8 सिद्धि सबैसँग छैनन्। 8 सिद्धि, अष्टसिद्धि नवनिधिके दाता हैन, असवर दीन जानकी माता। हनुमानजीलाई मात्र के भनिएको छ? 8 सिद्धिको मालिक भनिएको छ के हैन। साधारण भगवानसँग त छन् यी कुराहरू हैन, तर यो सबैको अरू भगवान बाहेक अन्यत्र मनुष्यमा भएको कोसँग छ भन्दाखेरि हनुमानजीसँग छ हैन। अष्टसिद्धि नवनिधिके दाता त्यही भएर भनिएको छ हैन। त्यही भएर हामी पनि त्यो समान केही अष्टसिद्धिहरूलाई प्राप्त गर्नेवाला हुन्छौँ। अब अष्टसिद्धिको के हुन्छ भन्दा अष्टसिद्धिमा अणिमा, गरिमा, लघिमा आदि आउँछन्। अणिमा भनेको सबभन्दा सानो भन्न सक्ने, गरिमा भनेको सबभन्दा ठुलो भन्न सक्ने हैन। हनुमानजी ठुलो सानो भइराख्नुहुन्थ्यो नि हैन, हामीले कथा सुनेकै छौँ। अनि प्राप्ति आफूलाई जे चाहियो त्यो कुरा पाउन सक्ने। ईशित्व भनेको आफू ईश्वर समान शक्तिशाली हुने हैन। अनि अणिमा, गरिमा, लघिमा, प्राप्ति, प्राकाम्य, ईशित्व, वशित्व सबलाई वशमा गर्न सक्ने चाहेको मान्छेलाई अनि आदि इत्यादि यी 8 सिद्धिहरू छन्। यी सबैले पाउँदैनन्। यस्तो सिद्धिलाई पनि के गर्छ? अभ्युपैति पाउँछ। कहिले पाउँछ भन्दाखेरि सह त्यो व्यक्तिले पाउँछ। कहिले पाउँछ? अचिरात, धेरै समय लाग्दैन। गणेशजीको यो पाठ गर्यो भने थोरै समयमा नै प्राप्त गर्छ भनेर यो यसको फलश्रुति भनिन्छ। अन्तिममा यो फलश्रुति रहेको छ। अब यसलाई एकचोटि पाठ गरेर उसलाई मात्र रेकर्ड गरौँ एकदम। यसलाई हजुरहरूले झन् उ गर्नुभयो भने मैले लिङ्क पनि पठाइदिइसकेको छु, त्योबाट पनि सुन्नु होला। पहिला चाहिँ यहीबाट सुन्नु होला होइन। म ढिलो पाठ गरिदिन्छु, स्वर लगाउने भन्दा पनि म आओस् भनेर चाहिँ पाठ गर्छु है त। हजुरहरूलाई
हुन्छ गुरु, हामीलाई म्युट गरेर गर्नु।
एकदम स्लो पाठ गरिदिन्छु। अनि हजुरहरूले पछि यो सिकिसकेपछि चाहिँ त्यो लिङ्कहरूबाट हेर्नु होला।